नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्दछ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईँमाझ आउने गर्दछौँ। खास गरी कोभिड-19सँग सम्बन्धित तपाईँका जिज्ञासा र चासोहरू हामी सम्बोधनका लागि कार्यक्रममा आउने गर्छौँ र तपाईँले पनि विभिन्न माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। पछिल्लो समय कोभिड-19को सङ्क्रमण तथ्याङ्क हेर्ने हो भने घट्दो क्रममा छ। सुदूरपश्चिम प्रदेशको कुरा गर्ने हो भने मङ्गलबार त्यहाँ कुनै पनि सङ्क्रमितको मृत्यु भएको छैन, यो सुखद खबर हो। यसरी हामीले सरकारले लागू गरेका विभिन्न मापदण्डहरू पालना गर्यौँ भने पक्कै पनि यो सङ्क्रमणबाट हामी छुटकारा पाउनेछौँ। निर्मूलै नभए पनि हामी सङ्क्रमणबाट छुटकारा पाउने पक्का छ। अर्कोतर्फ दर्शकवृन्द, तपाईँहरूले पनि विभिन्न ठाउँबाट पठाउनुभएका जिज्ञासा, चासो र गुनासाका विषयहरू हामी समेट्ने गर्छौँ। आज हामीले छालासँग सम्बन्धित केही विषयवस्तुमा कुराकानी गर्नेछौँ र अर्कोतर्फ खोटाङ जिल्लासँग सम्बन्धित एउटा स्थानीय तहबाट आएका जिज्ञासाहरूको बारेमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रममा प्रवेश गर्नुभन्दा पहिले तपाईँले चासो र जिज्ञासा पठाउने माध्यमहरू यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, Facebook NTV response, email ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, गुनासो र चासोका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउनका लागि हामी 24 घण्टा तपाईँको साथमा छौँ। दर्शकवृन्द, पछिल्लो समय केन्द्र, प्रदेश र स्थानीय सरकारको सक्रियताले कोरोना भाइरस जुन सङ्क्रमण दर बढ्दो थियो अहिले घट्दो क्रममा छ। केही स्थानीय तह यति उदाहरणीय बनेका छन् कि त्यहाँ जुन जनप्रतिनिधिले प्रयोग गर्ने सवारी साधनहरू एम्बुलेन्सको रूपमा प्रयोग गरिएका छन्। अर्कोतर्फ घर घरमा पुगेर जनप्रतिनिधिहरूले बिरामीहरूलाई हेरचाह गर्ने, औषधि वितरण गर्ने लगायतका काम पनि गरिरहेका छन्। र अर्कोतर्फ बिरामीलाई समस्या पर्यो भने जनप्रतिनिधि आफै नै पिपिई लगाएर उद्धारमा खटिने गरेको पनि केही कुराहरू आएको छ। आज हामी यही विषयसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। यति बेला हामीसँग कुराकानी गर्नका लागि खोटाङको डिप्रुङ चुइचुम्मा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राई प्रत्यक्ष भाइबरमा जोडिनु भएको छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो पछिल्लो समय यहाँले कोरोना सङ्क्रमित बिरामीहरूको लागि उद्धार गरेको एउटा भिडियो भाइरल भएको छ र त्यहाँ धेरै जिज्ञासा आएका छन् कि तपाईँको गाउँपालिकामा जनशक्तिको अभाव भएर हो कि अन्य कुनै कारणले हो यसरी तपाईँ नै खटिनु भएको छ भनेर भनिएको छ। यस विषयमा थोरै स्पष्ट पारिदिनुहोस् न।
जनशक्ति अभाव भएर पनि होइन। यति बेला कोरोना भाइरस कोभिड-19 वास्तवमा हाम्रो गाउँपालिकामा अत्यन्तै बढी बढ्दो क्रममा छ। हिजो मात्रै हामीले 151 जनाको PCR report पठाएको थियौँ। PCR गरेर हामीले स्वाब सङ्कलन गरेर पठाएका थियौँ र त्यो मध्ये आज 67 जनाको PCR positive आएको परिस्थिति छ। त्यस कारणले बढ्दो क्रममा छ भन्ने देखिरहेको परिस्थिति छ। जनशक्तिको अभावले होइन, यति बेला हामी जनप्रतिनिधिहरूको दायित्व, कर्तव्य र जिम्मेवारी पनि यही हो। नागरिकले हामीलाई मतदान गरेर निर्वाचित गराउनु भएको छ, यो ठाउँसम्म ल्याइपुर्याउनु भएको छ। त्यस कारणले नागरिकलाई समस्या परेको बेलामा हामी बाहिर फिल्डमा उत्रिनुपर्छ, हामी देखा पर्नुपर्छ। हामी नै देखा नपर्ने भयो भने स्वास्थ्य कर्मीहरू देखा पर्न सक्नुहुन्न, उहाँको मनोबल गिर्छ। त्यस कारणले पनि हामी आफै देखा परिरहेको छौँ र हामीले आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्न लागिरहेको छौँ।
अध्यक्षज्यू, अब सङ्क्रमित 157 जनाको परीक्षण गर्दा 67 जना सङ्क्रमित देखिनु भयो भन्नुभएको छ। उहाँहरूको अवस्था कस्तो छ? हामी कसरी व्यवस्थापन गर्दैछौँ अब उहाँहरूलाई?
उहाँ बिरामीहरूलाई चाहिँ हामीले आफै म पिपी आफै लगाएर, पिपी सेट लगाएर उहाँहरूलाई उद्धार गरिरहेको छौँ। जसलाई श्वास प्रश्वासमा समस्या भएको छ ती बिरामीहरूलाई चाहिँ हामीले होम आइसोलेसनमा होइन, कोभिड हस्पिटलतिर लगिरहेका छौँ। यति बेला हाम्रो हस्पिटल 25 बेडको कोभिड हस्पिटल छ अक्सिजन सहितको। त्यहाँ चाहिँ आज 12तिर जना बिरामी भइसक्नु।
जस्तो कोभिड हस्पिटलमा जानुभएका उपचारका लागि जो 25 जना बिरामी हुनुहुन्छ उहाँहरू कति गम्भीर हुनुहुन्छ?
ल्याउँदै गर्दाखेरि चाहिँ उहाँको अक्सिजनको मात्रा 55 थियो। अहिले अक्सिजन लगातार दिइराखिसके पश्चात उहाँलाई चाहिँ केही स्वास्थ्य लाभ भएको छ, तथापि पूर्ण रूपमा उहाँ निको भइसक्नु भएको परिस्थिति भन्ने छैन। अन्य बिरामीहरूको अवस्था चाहिँ सुधार उन्मुख छ।
जस्तो अब पछिल्लो समय सङ्क्रमितहरू गाउँ गाउँमा भेटिन थालेका छन्, तपाईँको गाउँपालिकामा पनि 151को परीक्षण गर्दा 67 छ। अब यो परीक्षण गर्दै गर्दा देखियो भनेपछि तपाईँले कुनै आशंका देखिएर परीक्षण गर्नुभएको थियो कि लक्षण देखेर गर्नुभएको थियो कि त्यत्तिकै ऱ्यान्डमली होइन किट आयो अब परीक्षण गरौँ भनेर गर्नुभएको थियो? कसरी परीक्षण भएको थियो?
होइन, हामीले योभन्दा अगाडि एन्टिजेन परीक्षण गरेको थियौँ। एन्टिजेन परीक्षण गर्दै गर्दा हामीले 256 जनाको गर्दै गर्दा 93 जनाको चाहिँ पोजिटिभ आएको थियो। तिनै मध्येका नागरिकहरू अहिले चाहिँ अत्यन्तै सिकिस्त भइसके पश्चात, सङ्क्रमित भइसके पश्चात हामीले हस्पिटलमा आफै उद्धार गरेर पिठ्यौँमा बोकेर, ढाडमा बोकेर हाम्रो सबैतिर घर घरमा बाटो पुग्दैन, त्यस कारणले हामीले त्यहाँ पुर्याइरहेका छौँ। अब त्यही नै शङ्का जसको घरमा बाहिरबाट मान्छे आउनुभएको छ, सहरबाट मान्छे आउनुभएको छ, उहाँहरूलाई परीक्षण गर्ने हामीले जुन एउटा दायरा बढाएको थियौँ त्यो दायरामा परीक्षण गर्दा चाहिँ यो फेला पर्यो। त्यस कारणले गाउँमा अहिले गाउँ बस्तीहरूमा चाहिँ अत्यन्तै बढी भुसको आगो जस्तो सल्किरहेको छ सङ्क्रमण। त्यस कारणले सबैलाई हामीले अनुरोध पनि गरिरहेको छौँ, कम्तीमा पनि होसियारी बसिदिनुहोस्, दूरी कायम गरिदिनुहोस्, भिडभाड नगरिदिनुहोस्, विवाह कार्य व्रतबन्ध देवालीहरू नगरिदिनुहोस् भनिरहेको छौँ। तथापि पनि नागरिकहरूले चाहिँ केही केही मात्रामा लुकीछिपी गरिरहनु भएको परिस्थिति छ, त्यसले पनि सङ्क्रमणलाई चाहिँ बढ्दो रूप दिइरहेको छ।
जस्तो अब तपाईँले भनेअनुसार 25 बेडको हामी कोभिड हस्पिटल बनाएका छौँ, तर सङ्क्रमित अब 67 पुगिसक्नुभयो। अब भोलि झन् जोखिम बढ्दै जाँदा, गम्भीर बिरामी हुँदै गर्दा उहाँहरूको लागि थप उपचारको व्यवस्था र अन्य बाहिर पठाउनु पर्ने अवस्था आयो भने हामी के कसरी सहजीकरण गरिरहेका छौँ, के कस्तो तयारी गरिरहेका छौँ?
होइन, हामी बाहिर पनि लाने परिस्थितिमा छौँ। कुनै बिरामी हामीले यहाँ उपचार निको पार्न सक्ने परिस्थिति हाम्रो स्वास्थ्य कर्मीले सक्नु भएन भने हामी पनि बाहिर पनि लाने भन्ने परिस्थितिमा छौँ। त्यसको निर्णय पनि हामीले गरेको छौँ कोभिड सङ्क्रमण नियन्त्रण समितिले। त्यस कारणले नागरिकहरूलाई नआत्तिन पनि अनुरोध गरेको छौँ। तर हामीले भन्दै गर्दा पनि नआत्तिनु भन्दा आफूले पनि सामाजिक चाहिँ डिस्टेन्सहरू चाहिँ कम्तीमा सोसल डिस्टेन्सहरू चाहिँ पुरा गरिदिनु भएदेखि हुन्थ्यो भन्ने छ। र हामीलाई अहिलेसम्म चाहिँ त्यत्रो चाहिँ समस्या आइहालेको छैन। 25 जनासम्म हामीले राख्नु परेको परिस्थिति त छैन। तथापि पनि अब त्यो आउने दिनहरू चाहिँ नजिकै छ भन्ने देखिन्छ। त्यसैले हामी यसमा होसियारीपूर्वक छौँ र बाहिर पनि हामी सम्पर्कमै छौँ। सहरको चाहिँ हस्पिटलहरूसँग पनि पुर्याउन सक्ने माध्यम हामीले त्यसको पनि छलफललाई अगाडि बढाएको छौँ।
जस्तो अब ग्रामीण क्षेत्रमा सवारी साधनको अभाव हुन्छ, बिरामीहरूलाई बोकाएर पनि लिएर जानुपर्ने अवस्था हुन्छ, जसकारण अब तपाईँ नै पिठ्युमा बोक्नुपर्ने अवस्था पनि आयो। अब यस्तो खालको समाधानका लागि हामी थप के योजना गर्दैछौँ, कसरी व्यवस्थापन गर्छौँ होला यसलाई? अब
होइन, अब हाम्रो यहाँ चाहिँ गाउँपालिकादेखि सदरमुकामसम्म जोडिनका लागि हामी 3 घन्टामा चाहिँ सदरमुकाम पुग्छौँ यहाँदेखि गाडीबाट। त्यस कारणले धेरै ठुलो समस्या त होइन, तर चाहिँ अत्यन्तै बढी सिरियस सङ्क्रमितहरू आइदिनु भयो भने चाहिँ हामीलाई अत्यन्तै ठुलो समस्या हुन्छ। त्यस कारण हामीले बिरामीहरूलाई त्यही भएर टोल टोलमा घर घरमा परीक्षणहरू गरिरहेको छौँ। किनभने चाहिँ सिरियस बिरामी हुनुभन्दा अगाडि यसको निदान हुनुपर्छ, उपचार हुनुपर्छ, हस्पिटलसम्म हामीले पुर्याउनुपर्छ भनेर हामी त्यसमा लागिरहेको हौँ। त्यस्तै खोजी गर्दै गर्दा नै हामीले अहिले जसलाई पिठ्यौँमा बोकेर ढाडमा बोकेर आफै पिपी लगाएर लानुपर्ने अवस्था आयो, यो खोजी गर्दा भेटिएको, यो कसैले इन्फर्मेसन दिएर भेटिएको बिरामी होइन। किनभने हाम्रो सूचना नै कस्तो भयो भने सामाजिक दूरी कायम गरिदिनुहोस्, छर छिमेकीहरू भेटघाट नगरिदिनुहोस्, भिडभाड नगर्नुहोस् भनेपछि एउटा छिमेकी बिरामी भएको अर्को छिमेकीले थाहा पाइरहनु भएको छैन। त्यस कारणले पनि छिमेकीले पनि म बिरामी छु भन्दा पनि अर्को छिमेकी उहाँको घरमा गइरहनु भएको परिस्थिति छैन। त्यस कारणले अत्यन्तै सिरियस बिरामीहरू हुनुहुन्छ। त्यस कारणले उहाँहरूलाई हामीले अहिले कोभिडमा राखेका छौँ, कोभिड हस्पिटलमा राखेका छौँ। तथापि पनि यस्ता बिरामीहरू देखा नपरुन्, सुरुमै यसको निदान हुनुपर्छ भनेर हामी चाहिँ यसमा अलिकति तीव्रता बढाइरहेको, गाउँ गाउँमा PCR परीक्षण, एन्टिजेन परीक्षणलाई तीव्रता दिएको चाहिँ यही कारणले।
हुन्छ, समयको लागि यहाँलाई धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राई र हामीले उहाँसँग कुराकानी गरेका थियौँ।
हस्, मलाई पनि समय दिनुभयो। धेरै।
खास गरी त्यहाँ उहाँले नै व्यवस्थापनको पाटोमा कोरोना भाइरससँग जुन कोरोना भाइरस सङ्क्रमित बिरामीहरू छन् उहाँहरूको उपचार अथवा उद्धारको लागि उहाँ आफै सक्रियता देखाउनु भएको थियो र त्यो विषयसँग केन्द्रित रहेर कुराकानी गरेका थियौँ। खास गरी उहाँले भने जस्तै एउटा विषय हामीले मनन गर्नुपर्ने विषय के छ भन्दा हामीले सामाजिक दूरी या भनौँ भौतिक दूरी कायम गर्न भनिरहेका छौँ र अर्कोतर्फ एक आपसमा भेटघाट नहोस् नगरौँ भनेर निषेधाज्ञा लगाइरहेका छौँ। यो अवस्थामा एउटा छिमेकी बिरामी भयो भने अर्को छिमेकी त्यहाँ जाने कि नजाने, उसले कसरी उद्धार पाउने, यो पक्कै पनि सोच्ने विषय छ। यस्तो विषयमा जनप्रतिनिधि या भनौँ गाउँपालिका जुन स्थानीय सरकार छ उसले महत्त्वपूर्ण भूमिका खेल्यो, उसले आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्यो भने त्यो समस्या सहज रूपमा समाधान हुनेछ। दर्शकवृन्द, हामीसँग अर्को विषयवस्तु छ जुन पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनका लागि सेनिटाइजरको प्रयोग, मास्कको प्रयोग बढ्दो छ। यो बढ्दो क्रममा रहेको बेला छालासँग सम्बन्धित केही जिज्ञासाहरू पनि हामीमाझ आएका छन्। यो जिज्ञासामा प्रवेश गर्नुभन्दा पहिले केही महत्त्वपूर्ण सन्देशहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
मानसिक रूपमा स्वस्थ रहनका लागि ध्यान दिनुपर्ने कुराहरू: सकारात्मक सोचको विकास गर्ने, आफ्ना लागि समय निकाल्ने र धेरै तनावमा नरहने, सृजनात्मक क्रियाकलापमा सहभागी हुने, नियमित व्यायाम र आराम गर्ने, मनका कुरा साथीभाइ वा आफन्तलाई भन्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ खानपिन गर्ने, घरायसी काममा सहयोग गर्ने बानी विकास गर्ने, अनावश्यक हल्लाको पछि नलाग्ने। मानसिक रूपमा स्वस्थ बनौँ, कोरोना भाइरसलाई परास्त गरौँ।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनुभएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
दर्शकवृन्द, पछिल्लो समय कोरोना संक्रमितको उपचारमा अस्पतालहरूले बढी शुल्क लिएको भन्ने गुनासो आएको छ र यसमा सरकारले पनि आफ्नो कदम अगाडि चालेको छ। त्यस्ता बढी शुल्क लिनेहरूलाई कारवाही गर्ने भएको छ। सरकारले कोरोना उपचारका लागि तोकेको शुल्कभन्दा बढी शुल्क लिने अस्पताललाई कारवाही गर्ने जिम्मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई दिएको छ। र अर्कोतर्फ कोरोना महामारी पछि नेपालमा 577 भेन्टिलेटर र 400 आइसियु बेड थपिएका छन्। यसैगरी विश्व स्वास्थ्य सङ्गठन WHOले जुन विश्व समुदायमा बढी मूल्य तिरेर कोरोना विरुद्धको खोप किनिरहेको सूचनाहरू आएपछि उसले चाहिँ त्यसरी बढी मूल्य तिरेर खरिद नगर्नको लागि आग्रह गरेको छ। अर्कोतर्फ गत 2 महिनाको अवधिमा हेर्ने हो भने सुदूरपश्चिम प्रदेशमा मङ्गलबार पहिलो पटक कोरोनाको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या शून्य रहेको छ। यो सुखद खबर थियो। अर्कोतर्फ भारतको नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा सोमबारदेखि बालबालिकाका लागि कोरोना भाइरस भ्याक्सिनको क्लिनिकल ट्रायलको स्क्रिनिङ चरण सुरु भएको छ। यो जानकारीसँगै हामीले यसअघि तपाईँमाझ भनेका थियौँ कि आज हामीले छालासँग सम्बन्धित केही विषयवस्तुमा कुराकानी गर्नेछौँ। खास गरी पछिल्लो समय अब निषेधाज्ञा खुकुलो बनाउने तयारी पनि हुँदैछ। तपाईँ हामी घर बाहिर जानुपर्ने अवस्था पनि आउन सक्छ। विभिन्न कामको लागि कतिपय व्यक्ति त अहिले पनि घर बाहिर निस्किरहनु भएको छ। यो अवस्थामा मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग, साबुन पानीले हात धुने कुरा अनिवार्य नै भएको छ। यसरी हामीले सेनिटाइजरको प्रयोग गर्दै गर्दा, साबुन पानीले हात धुँदै गर्दा र अर्कोतर्फ मास्कको प्रयोग गर्दै गर्दा छालामा समस्या कस्ता खालका आउँछन् र यिनको रोकथाम या भनौँ उपचारको लागि हामी के गर्न सक्छौँ, यी यावत जिज्ञासाहरू तपाईँले पठाउनु भएको छ। र यो जिज्ञासा समाधानका लागि यति बेला हामीसँग नेपाल मेडिसिटी हस्पिटलका छाला रोग विशेषज्ञ डाक्टर उमा केएल प्रत्यक्ष भाइबरमा जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
मैले प्रसङ्गवश यसअघि पनि भनेको छु, अब कोभिड-19 को सङ्क्रमणबाट जोगिनका लागि हामीले विभिन्न उपाय अपनाउँदै गर्दा सेनिटाइजरको प्रयोग, साबुन पानीले हात धुने कुरा, मास्कको प्रयोग गर्नै पर्ने बाध्यता छ, गर्नै पर्छ, गरिएन भने सङ्क्रमण हुनसक्छ। यसरी अब पछिल्लो समय बढी मात्रामा हामी सेनिटाइजरको प्रयोग गरिरहेका छौँ। यो सेनिटाइजरको प्रयोगले छालामा कस्तो खालको समस्या सिर्जना हुन्छ, यहीँबाट कुराकानी सुरु गरौँ।
हजुर, कस्तो हुन्छ भन्दाखेरि सेनिटाइजरमा अब सर्टेन जुन प्रिजर्भेटिभ्सहरू हालेको हुन्छ हैन, फ्रेग्रेन्सहरू हालेको हुन्छ, त्यसको जुन इन्ग्रिडियन्ट्सहरू हुन्छ त्यसमा पनि विशेष गरी क्लोरहेक्सिडिन, त्यसले चाहिँ स्किनलाई एकदम इरिटेट गर्छ हैन। अब कहिलेकाहीँ युज गर्दा त खासै केही पनि हुँदैन, तर अहिलेको जुन सिनारियो छ कोभिड-19मा जुन हामीले डिजिज प्रिभेन्सनको लागि बारम्बार प्रयोग गर्दाखेरि यसले चाहिँ स्किनलाई इरिटेट गरेर सुरुमा कस्तो हुन्छ भने छाला एकदम सुक्खा खालको हुने, त्यसपछि अलिक फुस्रो हुने होइन, अनि त्यसपछि छालामा सानो चिराहरू पर्ने, अनि एकदमै सिभियर भयो भने यसमा अलि ठुलो खालको घाउहरू भएर छाला पाक्ने समस्याहरू पनि हुन सक्छ।
जस्तो अब यस्तो समस्या आउँदै गर्दा कतिपयले त क्यान्सर पनि हुन्छ कि भन्ने खालको जिज्ञासा राख्नु भएको छ, यो के हो, यो विषयमा बताइदिनुहोस् न।
होइन, क्यान्सर त हुँदैन, यसले गर्दाखेरि क्यान्सर चाहिँ कुनै पनि हालतमा हुँदैन होइन। कस्तो हुन्छ भन्दाखेरि अब यसलाई चाहिँ इरिटेन्ट कन्ट्याक्ट डर्मेटाइटिस भन्छ हाम्रो मेडिकल टर्ममा भन्दाखेरि। यो के गर्दा भएको भन्दा कुनै पनि हाम्रो स्किनमा यस्तो कुरा कन्ट्याक्टमा आयो जसले हाम्रो स्किनलाई इरिटेट गरिरहेछ, अनि त्यसले चाहिँ डर्मेटाइटिस गरेको। डर्मेटाइटिस भनेको इन्फ्लामेसन अफ स्किन हो, जो क्यान्सरमा परिवर्तन हुँदैन। कुनै पनि जुन बडीमा बढी हुने भने छालामा चिराहरू परेर त्योबाट अब कीटाणुहरूको सङ्क्रमण चाहिँ हुन सक्छ, तर क्यान्सर चाहिँ हुँदैन।
जस्तो अब यसमा हामी सेनिटाइजर युज गर्दै गर्दाखेरि कुन कस्तो क्वालिटीको भनेर थाहा पाउन सकिन्छ आम नागरिकले त्यो?
अब कस्तो हुन्छ भन्दाखेरि अब धेरै त त्यस्तो थाहा पाउँदैन, कुनै पनि राम्रो कम्पनीको चुज गर्दा हुन्छ होइन। अनि सेनिटाइजर भन्दा पनि अब कस्तो हुन्छ भने सेनिटाइजरहरू जुन छ अहिले हामी जुन रेकमेन्ड गरिरहेछौँ र जुन मार्केटमा अभाइलेबल छ त्यो धेरै जसो एल्कोहल बेस्ड सेनिटाइजर हो, जसमा कि 60% 80% एल्कोहलको मात्रा हुन्छ। यसले चाहिँ काइन्ड अफ प्रिभेन्सनको काम गर्छ। ह्यान्ड डर्मेटाइटिसमा यसको त्यति ठुलो रोल छैन होइन। ठुलो रोल भनेको जुन अहिले हामीले साबुन पानीले हात धुन्छौँ नि, अब साबुनमा पनि तपाईँको लिक्विड सोप भन्दा पनि बार सोपले चाहिँ अलिक बढी रोल प्रयोग गरेको हुन्छ यसमा होइन। त्यही भएर सेनिटाइजर चाहिँ कम्पेरिटिभली सेफ छ, तैपनि अझ पनि सेफ्टी जसलाई चाहिँ हातमा डर्मेटाइटिस भइरहेको छ तिनीहरूले फ्रेग्रेन्स फ्री सेनिटाइजर र त्यो पनि अलिकति मोइस्चराइजर भएको सेनिटाइजर प्रयोग गर्दा अलिकति यसबाट जोगिन चाहिँ सकिन्छ।
र अरू केही जिज्ञासाहरू पनि हामी माझ आएका छन्। कस्तो खालको जिज्ञासा छ भन्दा हामी सेनिटाइजर प्रयोग गर्दै गर्दा छालामा अलिकति चिरा पर्ने अथवा दाँत जस्तो छालाहरू घाउसम्म आउने, यो तत्कालीन हो कि अथवा दीर्घकालीन पनि हुन्छ, के हुन्छ यो चाहिँ?
यसमा कस्तो हुन्छ भने हामीले सुरुमै रोकथाम गरेन भने यो बढ्दै जान्छ होइन। त्यही भएर अब सेनिटाइजर त युज गर्नै पर्यो। अहिलेको अवस्थामा हामीले सेनिटाइजर युज नगर भन्न मिल्दैन। सेनिटाइजरले डिजिज प्रिभेन्सनमा एकदमै राम्रो काम गर्छ, तर हामीले जुन यसले गर्दाखेरि जुन डर्मेटाइटिस हुन्छ त्यसलाई प्रिभेन्सनको लागि हामीले ह्यान्ड मोइस्चराइजिङ क्रिम चाहिँ नियमित रूपमा प्रयोग गर्यो भने यसलाई धेरै हदसम्म जोगाउन सकिन्छ होइन। हरेक पटक हामीले हात धुँदा अथवा सेनिटाइजर प्रयोग गरिसकेपछि हामीले मोइस्चराइजर र मोइस्चराइजरमा पनि क्रिम बेस्ड मोइस्चराइजर प्रयोग गर्यो भने त्यसलाई धेरै हदसम्म जोगाउन सकिन्छ होइन। तर कस्तो हुन्छ भन्दाखेरि अब सपोज तपाईँको हात अलिक सुक्खा हुन थाल्यो, फुस्रो हुन थाल्यो, तपाईँलाई अलिक इरिटेट हुन थाल्यो भने त्यही अवस्थामा चाहिँ तपाईँले छालाको डक्टरलाई भेटेर सुरुमै ट्रिटमेन्ट लिनुभयो भने यसको अलिकति भयानक रूपबाट हुनभन्दा हामीले जोगाउन चाहिँ सक्छौँ।
जस्तो एउटा अब यो सेनिटाइजर पछि हामीसँग मास्कसँग सम्बन्धित के एउटा गुनासो छ, अब तपाईँसँग आएको छ कि छैन? हामीसँग के आयो भने मास्क प्रयोग गर्दै गर्दा के मुहारमा या भनौँ जुङ्गा पलाउने त्यस्तो रौँ आउने सम्भावना हुन्छ कि हुँदैन, मलाई यो भयो भन्ने खालको एउटा जिज्ञासा छ। यो त्यही कारणले हो अरू कारणले हो, यो थोरै बताइदिनुहोस् न।
होइन, मास्कले गर्दाखेरि रौँ आउने त छैन त्यस्तो होइन, तर हो तपाईँले भने जस्तै पक्कै पनि अहिले मास्क एकदम लामो समयसम्म धेरै प्रयोग गर्दाखेरि छालामा समस्याहरू चाहिँ देखिएको छ, त्यसमा रौँ पलाउने समस्या चाहिँ देखेको छैन र मास्क लाएर रौँ पलाउने त्यस्तो छैन होइन। तर जुन डन्डीफोर आउँछ नि फेसमा, जसलाई हामीले पिम्पल्स भन्छौँ, हो यो मास्क लगाएको एरियामा चाहिँ पिम्पल्स अलिक धेरै मात्रामा देखिएको छ। त्यस्तै गर्दाखेरि मुखको वरिपरि अलिक घाउ खटेराहरू आउने, जसले हामीलाई पेरियोरल डर्मेटाइटिस भन्छौँ, त्यो समस्या पनि अलिक बढेको छ। त्यस्तै गर्दाखेरि अनुहारमा एउटा रोजेजिया भन्ने समस्या आउँछ, जसमा चाहिँ गाला अलि रातो हुने समस्या आउँछ। यो समस्याहरू चाहिँ अलिक बढेको देखेको छ मास्कले गर्दाखेरि।
जस्तो अब यसको लागि हामी के गर्न सक्छौँ, कम प्रयोग गर्ने कि अन्य कुनै विकल्प हुन्छ?
हजुर, कस्तो हुन्छ भन्दाखेरि एक त हामीले डिस्पोजेबल मास्क प्रयोग गरेछौँ भने त्यो मास्क हामीले डेली चेन्ज गर्नु पर्यो, एउटै मास्क हामीले लामो समयसम्म लाउनु हुँदैन होइन। अब हामीले कपडाको कटन मास्क युज गरेछ भने त्यसलाई दिनदिनै धुनु पर्यो र हामीले दिनको 2 पटक फेस वास युज
हजुर
गरेर हाम्रो फेसलाई क्लिन गर्नु पर्यो र एउटा राम्रो आफ्नो फेसलाई सुटेबल हुने खालको मोइस्चराइजर लाउनु पर्यो।
डाक्टर साहब, यो मास्कको प्रयोगले दाद आउँछ कि आउँदैन फेसमा, त्यो के हुन्छ, यो आउने सम्भावना रहन्छ?
हजुर, दाद आउन सक्छ। कस्तो हुन्छ भन्दाखेरि अब दाद भनेको कस्तो भन्दाखेरि अलिकति हाइजिन मेन्टेन नगरेको खण्डमा होइन, कुनै यस्तो ठाउँमा जहाँ चाहिँ पसिना होल्ड भएर बसेको हुन्छ, हाम्रो स्किन फोल्ड भयो, अन्डर आर्म्समा भयो होइन, ग्रोइन कुनै पनि स्किनको फोल्डमा चाहिँ दाद आउने हुन्छ। अब अहिले चाहिँ कस्तो छ, मास्कको प्रयोगले गर्दाखेरि मास्कले गर्दाखेरि हाम्रो त्यो एरियामा चाहिँ ह्युमिड र वार्म इन्भाइरोमेन्ट क्रिएट गरेको हुन्छ, त्यसले गर्दाखेरि कीटाणुको सङ्क्रमणलाई एउटा राम्रो इन्भाइरोमेन्ट पाएको हुनाले दाद हुन सक्छ।
डाक्टर साहब, जस्तो पछिल्लो समय अब कोभिडका बिरामीहरूले औषधि प्रयोग गर्दै गर्दा अथवा कुनै माध्यमबाट पोस्ट कोभिडको रूपमा उहाँहरूको ब्ल्याक फङ्गसको सङ्क्रमण पनि देखिने गरेको छ। यसरी औषधिहरू प्रयोग गर्दै गर्दा छालासँग सम्बन्धित कुनै समस्या निस्कन्छ कि निस्कँदैन यो कोरोनासँग सम्बन्धित औषधिहरू प्रयोग गर्दै गर्दा?
हजुर, मैले बुझेन हजुरको कुरा, फेरि भन्नुहोस्।
जस्तो अहिले पछिल्लो समय ब्ल्याक फङ्गसको प्रसङ्ग आइरहेको छ, जुन अब कोभिडको औषधिको कारणले हो भन्ने खालको केही चर्चा पनि हुने गरेको छ। यसै गरी हामीले कोभिड नियन्त्रणका लागि विभिन्न औषधि प्रयोग गर्दै गर्दा यसले छालामा केही समस्या सिर्जना गर्छ कि गर्दैन, के छ यहाँको अनुसन्धानले यो विषयमा जान्न खोजेको?
हजुर, त्यस्तो कोभिडको लागि प्रयोग गर्ने औषधिहरूमध्ये छालामा अहिले विशेष त्यस्तो देखेको छैन होइन, तर एउटा स्टेरोइड भन्ने मेडिसिन प्रयोग गरिन्छ कोभिडको बिरामीलाई। स्टेरोइड भनेको कस्तो भन्दाखेरि हाम्रो जुन शरीरको कीटाणुसँग लड्ने क्षमता हुन्छ त्यसलाई अलिकति कम गराइदिन्छ स्टेरोइडले होइन। त्यो एन्टी इन्फ्लामेटरीको राम्रो काम गर्छ, तर जो अलरेडी बुढापाकाहरू छन्, विक छन्, तिनीहरूमा अलिकति इम्युनिटी विक गराउने खालको औषधि हो, त्यसले गर्दाखेरि समस्या हुन सक्छ। तर छालामा एज सच त्यसले गर्दाखेरि कोभिडको कुनै ट्रिटमेन्टले छालामा एज सच कुनै समस्या त्यस्तो बढेको देखेको छैन।
अब एउटा प्रसङ्ग, अब गर्मी मौसम छ, गर्मी मौसममा अब छालाको हेरचाह गर्नुपर्ने पनि हुन्छ, तपाईँ के भन्नुहुन्छ यो सिजनमा?
कस्तो हुन्छ नि, गर्मी महिनामा तपाईँले भने जस्तै सर्टेन स्किनको डिजिजहरू बढेर जान्छ होइन, तर अहिले कोभिड सिनेरियोमा व्यक्तिहरू हस्पिटल जान डराउँछन्। त्यसको लागि चाहिँ हाम्रो यहाँ भर्चुअल ओपिडीको सुविधा छ। तपाईँले हस्पिटलमा फोन गरेर भर्चुअल ओपिडी बुक गर्न सक्नुहुन्छ होइन। अनि त्यसमाथि नि अहिले अलिकति अब इकोनोमिक पोइन्ट अफ भ्यूले पनि मान्छेले त्रसित बनाएको छ होइन। यो अवस्था हेरेर मैले चाहिँ आफ्नो सोसियल मिडियाहरूबाट यस्तो छाला सम्बन्धी कुनै समस्या भएको व्यक्तिहरूलाई फ्री अनलाइन कन्सल्टेसन पनि गरेँ। यसको लागि मलाई फेसबुक, इन्स्टा र मेरो भाइबर र वाट्सएपको नम्बरमा पनि कल गरेर छाला सम्बन्धी समस्या छ भने मलाई सम्पर्क गर्दा हुन्छ।
डाक्टर साहब, अन्त्यमा अब हामीले सेनिटाइजर प्रयोग नगरिरहन सक्दैनौँ, मास्क नलाइरहन सक्दैनौँ, साबुन पानीले हात नधोइरहन सक्दैनौँ, यो किनकि हाम्रो दिनचर्या भएको छ, बाध्यता छ। लास्टमा तपाईँको सल्लाह के रहन्छ यो प्रयोग गर्ने व्यक्तिहरूलाई, आम नागरिकहरूलाई?
यसको लागि सबभन्दा मैले भने तपाईँले रुटिन स्किन केयर फलो गर्यो भने यो समस्याहरूलाई धेरै हदसम्म प्रिभेन्ट गर्न सकिन्छ होइन। जसरी मैले मास्कको कुरा गरेँ, तपाईँले मास्क, डिस्पोजेबल मास्क, एउटै मास्कलाई लामो समयसम्म नलाइदिनु होला, त्यसलाई डेली चेन्ज गर्नु पर्यो। कपडाको मास्क छ भने त्यसलाई बारम्बार धुनु पर्यो। आफ्नो फेसको सरसफाइमा, छालाको सरसफाइमा विशेष रूपमा ध्यान दिनु पर्यो। र तपाईँले जहिले पनि साबुन पानीले हात धोइ र सेनिटाइजर प्रयोग गरिसकेपछि मोइस्चराइजर क्रिम लाउन नबिर्सिनु, त्यो एकदमै जरुरी छ। र एउटा राम्रो उपाय म के भन्न चाहन्छु भने जसको अलिकति सुक्खा खालको छाला छ होइन, र अहिलेको समस्याले, अहिलेको जुन कोभिड-19 को समस्याले सबैको छाला नै सुक्खा भइरहेछ, किनभने हामीले बारम्बार सेनिटाइजर प्रयोग गर्ने, हात धुने गरिरहेछौँ। यसमा चाहिँ तातो पानीको प्रयोग नगर्नु होइन, रुम टेम्परेचर अथवा मनतातो पानीको प्रयोग गर्नु, किनभने तातो पानीले झनै सुक्खा बनाइदिन्छ। र राति सुत्नुभन्दा अगाडि त्यो भ्यासलिन पेट्रोलेटम जेली भन्ने पाउँछ, नजिकै काहीँ पनि स्टोरहरूबाट किन्न सक्छौँ भ्यासलिन पेट्रोलेटम जेली। मजाले अलिक बाक्लो लेयर लगाएर सुत्यो भने त्यसले चाहिँ त्यो जुन सेनिटाइजर र ह्यान्ड वासले जुन समस्या गराउँछ त्यसलाई धेरै प्रिभेन्ट गर्छ।
हुन्छ, समयको लागि यहाँलाई धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाल मेडिसिटी हस्पिटलका छाला रोग विशेषज्ञ डाक्टर उमा केएल र हामी उहाँसँग तपाईँहरूले पठाउनुभएका जिज्ञासाहरूसँग सम्बन्धित रहेर कुराकानी गरेका थियौँ। खास गरी पछिल्लो समय हामीले मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग, साबुनको प्रयोग गर्दै गर्दा छाला सुक्खा हुने र त्यसबाट केही समस्या सिर्जना भएका जिज्ञासाहरू हामीमाझ आएका थिए र ती जिज्ञासा समाधानका लागि हामी उहाँसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, तपाईँ पनि आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ र तपाईँले पठाउनुभएका विषयहरूलाई लिएर हामी सम्बन्धित विज्ञहरूसँग, सम्बन्धित व्यक्तिहरूसँग, सम्बन्धित निकायहरूसँग प्रत्येक दिन जोडिएर ती समस्याको समाधान खोज्ने प्रयास गरिरहेका छौँ र तपाईँ पनि आफूसँग जिज्ञासा छन् भने हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, Facebook NTV response, email ntvcovid19response@gmail.com। हवस् त, आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ पनि यी माध्यम प्रयोग गरेर हामीसँग तपाईँका जिज्ञासा र चासोका विषयहरू पठाउन नबिर्सिनुहोला, पठाउँदै गर्नुहोला। तिनको समाधानका लागि प्रत्येक दिन हामी तपाईँमाझ आउनेछौँ। आजका लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। तपाईँ पनि नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।